पैसा हैन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। डुल्छु राना वन हे धुँदा पछ्यौरी, रुँदा फाट्यो मन। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मन्द हावाले छुँदा झन् किन झस्किरहन्छ मन। 100 दाइलाई, 100 हजुरबालाई, 100 मलाई गरेर मैले चाहिँ सबैलाई मेरो पहिलो तलब हो भनेर चाहिँ दिँदा एकदम खुसी लागेको थियो। यस्तो पाराले चल्दैन यहाँ, असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। चौकुना खिपी भकारी बुन्नु बाँसैको चोयाले, मनको धोको पिरती चोखो लगाइदेऊ न मायाले, निलैलै लगाइदेऊ न मायाले।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एओन टेलिभिजन, म छु रोशन घरती। यति बेला हामी नारायणी नदीको यो किनारामा छौँ। अत्यन्तै मिठो आनन्द यादगार यो क्षण बन्दैछ। अत्यन्तै मिठो स्वरका धनी उहाँले गीत पनि रेकर्ड गराइसक्नु भएको छ र विभिन्न कन्सर्टहरूमा उहाँले गीतहरू पनि गाइराख्नुहुन्छ। उहाँको स्वरको सायद तपाईँहरू एकदमै धेरै फ्यान बन्न सक्नुहुन्छ। हामी यति बेला कुराकानी गर्दैछौँ शिव कँडेलज्यूसँग। शिव कँडेलजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर नमस्ते। एओन टिभी हेरेर बस्नुभएका सम्पूर्णलाई म शिव कँडेलको तर्फबाट नमस्ते भन्न चाहन्छु।
कति भयो तपाईँले गीत गाउन सुरु गरेको?
हजुर, मैले चाहिँ गीत गाउन सानैदेखि नै गाउन थालेको हो। सानोमा चाहिँ मैले सुरुमा लोकगीत गाउँथेँ, अनि बिस्तारै चाहिँ सायद 14 वर्षदेखि चाहिँ मैले आधुनिक गीतमा हात हालेको।
कसैले भनेको थियो तपाईँलाई तपाईँ यो लोकगीतभन्दा आधुनिक गीतमा भोइस चाहिँ सुट गर्छ भनेर?
नै त्यस्तो भन्न खोज्दाखेरि चाहिँ म फर्स्ट टाइम चाहिँ 14 वर्षमा काठमाडौँ गएको थिएँ गीत रेकर्डिङ गराउनको लागि।
हजुर,
त्यतिखेर चाहिँ मैले चाहिँ मलाई छोडी गएपछि भन्ने सन्तोष रजौरे दाईको मार्फत चाहिँ मैले आधुनिक गीत रेकर्डिङ गर्दाखेरि चाहिँ मैले आधुनिक गीतबाटै गाउँदाखेरि केही होला जस्तो लागेर चाहिँ अनि आधुनिक गीतमा चाहिँ
सन्तोष रजौरेको सङ्गीतमा।
हजुर उहाँको सङ्गीतमा
हजुर, शब्द आफै कोर्नु भएको थियो?
नै शब्द प्रबल विष्ट दाई, हजुर प्रबल विष्ट दाई दाङ, हजुर हजुर
ए प्रबल दाङको हुनुहुन्छ, म उहाँसँग अन्तर्वार्ता गरेको थिएँ।
हजुर हजुर
सुरुमा एउटा गीत सुनाउ न।
हुन्छ। म पन्छी पुष्पन प्रधान दाईको गीत गाउँछु। हो हो रे हो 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 रे हो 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 रे हो हो रे हो। पैसा हैन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ। पैसा हैन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ। धन्यवाद। डुल्छु राना वन हे धुँदा पछ्यौरी, रुँदा फाट्यो मन। यो गीत चाहिँ मैले सायद जतासुकै जाँदा पनि यो गीत गाउँदाखेरि चाहिँ मलाई अङ्कलहरूले चाहिँ यो गीत गाउँथिस्, सानैदेखि गीत गाउँथिस्, रुखमा बसेर गीत गाउँथिस् भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर, घरमा को को हुनुहुन्छ?
हजुर, घरमा चाहिँ अहिले मेरो बाबा मम्मी चाहिँ जापान हुनुहुन्छ, म भाउजू अनि दाई, हजुरबा हजुरआमा अनि फुपू दिदी हुनुहुन्छ।
हजुर, यतै आउनुहुन्छ।
हजुर,
घरमा के भन्नुहुन्छ मम्मी बुवाले? यति मिठो स्वर छ होइन गीत गाउँदाखेरि, सङ्गीत क्षेत्रमा बुवा ममहरूको साथ चाहिँ चाहिन्छ नै होइन, जे काममा अगाडि बढ्दा पनि कतिको सपोर्ट छ घरमा?
सुरुमा अब स्ट्रगलिङ फेजमा त खासै कसैलाई सपोर्ट त हुँदैन है, आफैले बिस्तारै फ्यामिलीलाई भन्दै जाने हो, मैले यस्तो गर्छु, म्युजिकबाटै मैले करियर बनाउँछु भनेर आफूले गर्दै गएपछि आफ्नो फ्यामिलीलाई नि बल्ल चित्त बुझ्न थाल्छ नि त।
हजुर हजुर।
अहिले चाहिँ पहिला चाहिँ खासै थिएन, मलाई चाहिँ म्युजिकतिर लाग्छु, मैले गीत गाउँछु भन्दाखेरि खासै थिएन। अहिले चाहिँ सबैको सपोर्ट छ, कलेजमा सरहरूदेखि स्कुलमा सरहरूदेखि फ्यामिली बुवा मम्मी सबैबाट सपोर्ट छ।
तपाईँ स्कुल पढ्दाखेरि सानैदेखि त 4-5 वर्षदेखि गाउनु थाल्यो भनेपछि स्कुलमा पनि गाउनुहुन्थ्यो होला नि?
हजुर हजुर हजुर, स्कुलमा पनि गाइरहेको थिएँ मैले। होली डिभिजनमा पढ्थेँ म, 2 क्लासदेखि होली डिभिजनमै पढ्न थालेको।
हजुर
लगभग यहाँ चितवनको कालिका एफएम प्रोग्राम, सिनर्जी लगायत चितवनको सम्पूर्ण प्रोग्राम जुन स्कुलबाट कन्डक्ट गरिएका प्रोग्रामहरू हुन्छ नि, उहाँ चाहिँ मैले चाहिँ स्कुलको तर्फबाट चाहिँ मलाई सबभन्दा सुरुमा चाहिँ मलाई नै लानुहुन्थ्यो।
हजुर
एफएममा पनि कालिका एफएममा चाहिँ एकचोटि, सिनर्जी एफएममा दुईचोटि लगायत यो बाल दिवसको प्रोग्रामहरूमा प्राय म धेरै ठाउँहरूमा गएर नै पुरस्कारहरू लिन्थेँ गीत गाएर।
हजुर। तपाईँलाई याद छ त्यति बेला गीत गाएका गीतहरू?
अहिले त बिर्सेँ होइन। शब्द चाहिँ मेरो एकजना पूर्ण दवाडी सर भन्ने सर हुनुहुन्थ्यो, उहाँले चाहिँ लेखिदिनु हुन्थ्यो।
हजुर।
अनि मैले चाहिँ यस्तो तरिकाले गाऊ, यस्तो तरिकाले गाउँदा हुन्छ भनेर अनि मैले चाहिँ यहाँ तरिकाले गाउँथेँ।
त्यो तरिकाले गीत गाएर
हजुर हजुर।
अहिले चाहिँ कस्तो लागिरहेछ यो साङ्गीतिक यात्रामा आफ्नो करियर बनाउँदै हुनुहुन्छ?
अहिले सबैको सपोर्ट छ, म्युजिकको बारेमा धेरै कुराहरू बुझेको छु, एकदम खुसी लागेको छ।
अरू कुरा अगाडि बढाउँछु, तपाईँको साथमा एउटा गिटार छ, एउटा गिटार बजाएर एउटा गीत सुनाइदिनुहोस् न।
हजुर हजुर, ओके हुन्छ। तिर्सना गुरुङको ए निलैले भन्ने। ए निलैलै ओ निलैलै, ए निलैलै ओ निलैलै, रेलैमा चढी घाटी उकाली ओह्राली गर्दै सबैलाई बिदाई लागे म। मन्द हावाले छुँदा झन् किन झस्किरहन्छ मन, सम्झी मायालुको देशै लागे म। ए निलैलै ओ निलैलै, ए निलैलै ओ निलैलै, ए निलैलै ओ निलैलै, ए निलैलै ओ। Thank you.
तपाईँले सङ्गीत सिकेर यति राम्रो गिटार पनि गाउनुहुन्छ, बजाउनुहुन्छ होइन, सङ्गीत के रहेछ?
हजुर, सङ्गीत त सायद अब सिक्ने क्रममै जाँदाखेरि सुरुमा त मैले सङ्गीतको म्युजिकबाट चाहिँ मैले चाहिँ स पनि थाहा थिएन होइन।
हजुर
सुरुमा चाहिँ अब अरूले गाउँदाखेरि यसरी गाउँदाखेरि उस्तरी गाउँदाखेरि कस्तो राम्रो गाउँछन्, के गर्छ, कसरी गाउँछन् भन्ने फिल हुन्थ्यो।
हजुर
अनि मैले नेपाल म्युजिक फाउन्डेसनमा जाँदाखेरि पनि फर्स्ट टाइम मलाई चाहिँ 3 महिनाको कोर्स दिनु म्युजिकमा, म चाहिँ 3 महिनामा चाहिँ अगाडि बढ्छु भनेर सङ्गीत मलाई थाहा थिएन।
हजुर
तर सङ्गीत चाहिँ जति हामीले चाहिँ साइन्स पढ्दाखेरि वर्क चाहिँ हार्ड गर्नुपर्छ नि, सङ्गीतमा पनि त्यस्तै नै जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
जुन चाहिँ हामीले आज एउटा तरिकाले अगाडि चाहिँ जुन आज हामीले एउटा तरिकाले गीत गाएछौँ भने भोलि त्यही तरिकाले चाहिँ हामीले त्यही गीतलाई चाहिँ अर्कै तरिकाले गाउन सक्छौँ। त्यस्तै एकदम चाहिँ डिफिकल्ट चाहिँ हो, तर यसलाई चाहिँ मेहनतका साथ गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ।
तपाईँको पहिलो गीत तपाईँ 14 वर्ष उमेर हुँदा रेकर्ड गराउनु भन्नुभयो होइन, त्यो गीत सुनाउनु।
हजुर हजुर, हुन्छ। शब्द चाहिँ प्रबल विष्ट दाईको, हजुर, अनि सङ्गीत चाहिँ हाम्रो मेरो प्यारो दाई सन्तोष रजौरेको, अनि विपिन आचार्य दाईको साथबाट चाहिँ रेकर्डिङ गरेको गीत हो। मलाई छोडी गएपछि परिवर्तन भएकी रहेछौ, गाउँ सहर जताततै निकै चर्चा पाकिरहेछौ। हो गाउँ सहर जताततै निकै चर्चा पाकिरहेछौ, मलाई छोडी गएपछि परिवर्तन भएकी रहेछौ। धन्यवाद। मलाई फर्स्ट टाइम मैले एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ बाल गीतकै कम्पिटिसनमा जाने बेला मैले वाल्मिकी शिक्षा सदनमा, अहिले चाहिँ म पढिरहेको स्कुलको कम्पिटिसनमा जाँदाखेरि त्यतिखेर मैले 500 जति ल्याएको थिएँ होला, सान्त्वना पुरस्कार ल्याएको थिएँ।
हजुर।
अनि त्यो पैसा चाहिँ मैले पुरै चाहिँ राखिनँ, 100 दाइलाई, 100 हजुरबालाई, 100 मलाई गर्दाखेरि गरेर मैले चाहिँ सबैलाई मेरो पहिलो तलब हो भनेर चाहिँ दिँदा एकदम खुसी लागेको थियो। त्यस्तै नै हो, अब अनाथहरूलाई दिँदाखेरि नि एकदम खुसी लागेको थियो। उहाँहरूले भन्नुभयो हजुरहरूले नै गर्दा हाम्रो संस्था चलेको यताउति भन्दाखेरि एकदम खुसी लाग्छ।
सहयोग गर्ने मन छ पछि राम्रो क्यारियर बनाएर संस्थाहरूलाई?
हजुर हजुर हजुर, म अहिले पनि म प्लानिङ क्या मेरो साथमा केही भइदिएको भए मैले नि सहयोग गर्न सक्थेँ होला भन्ने इच्छा जागिरहेको हुन्छ। तर स्ट्रगलिङ फेजमा चाहिँ अब पहिला आफ्नै करियर बनाऊँ अनि पछि अरूलाई नै हेल्प गरौँ भन्ने।
तपाईँलाई गीत गाउँदाखेरि, गीत सङ्गीत सिक्दाखेरि बाहेक के अरू चाहिँ के गर्दा चाहिँ अलि धेरै मजा लाग्छ, खुसी लाग्छ?
मलाई खासै अरूमा त खासै त्यस्तो इन्ट्रेस्ट लागेन, यो म्युजिकमा नै हो।
एउटा गीत सुनाउन।
हुन्छ, म चाहिँ अहिले चाहिँ शिव परियार दाईको आँसुको अर्थ के थाहा भन्ने गीत गाउन चाहन्छु।
हजुर।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई मेरो जीवन दुखेको छ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई। धन्यवाद।
तपाईँको यति मिठो स्वर छ, तपाईँ नेपालमा एकदमै रियालिटी सोहरू, Nepal Idol, the Voice of Nepal यस्तै धेरै धेरै आइरहेछन्, तपाईँहरू यसमा कम्पिटिसनमा भाग लिनलाई जानुभएको छैन?
म चाहिँ फर्स्ट टाइम अहिले चाहिँ एओन सिङ्गिङ स्टार कम्पिटिसनमा चाहिँ भाग लिएको छु, जसमा चाहिँ 9600 जनाबाट चाहिँ टप 50मा सिलेक्टेड भएर अहिले 22 गते चाहिँ हुँदैछ टप 50को लागि चाहिँ।
हजुर हजुर
त्यसैको लागि नै तयारीमा छु। त्यही हो एउटा कम्पिटिसन।
हजुर।
अरूमा चाहिँ सायद मेरो सुधाकर सङ्गीत गुरुले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि आफैले आफैलाई कम्पिटिसन गर्नु, अरूलाई कम्पिटिसन नगर्नु म्युजिकमा भनेर भन्नुहुन्छ कि आफैले आफैलाई कम्पिटिसन गर्दाखेरि केही कुराहरू सिक्न मिल्छ, अरूलाई कम्पिटिसन गर्दाखेरि विवाद बढी हुन्छ भनेर चाहिँ भन्नुहुन्छ। कहिलेकाहीँ कस्तै काहीँ चाहिँ अब Nepal Idol, Voice of Nepal अरू अरू प्रोग्राममा जाउँ जस्तो हुन्छ, तर कस्तै काहीँ चाहिँ अब यत्तिकै म्युजिकबाटै केही कुराहरू खोजेर अनि बिस्तारै अघि बढौँ जस्तो पनि लाग्छ।
तपाईँलाई एकदमै धेरै मनपर्ने गायक?
मलाई मनपर्ने त शिव परियार दाइ नै हुनुहुन्छ। हजुर हजुर हजुर, सायद मैले उहाँको प्रोग्राम हेर्नको लागि मैले 9 क्लास 10 क्लासमा एकचोटि होस्टेलबाट नै होस्टेल हापेर नै आएको छु। चितवन महोत्सवकोमा आउनुभएको थियो, त्यतिखेर चाहिँ मैले उहाँको प्रोग्राम हेर्ने भनेर अनि उहाँलाई त भेट्न पाएँ, एकदम खुसी लाग्यो।
हजुर
तर स्कुलमा गएर चाहिँ अब होस्टेल नआयो भनेर कुट्नु पनि भयो।
हजुर।
एकदम मनपर्छ मलाई उहाँको स्वर अनि उहाँको गीतहरू।
शिव परियारसँग कुराकानी भइरहेको छ तपाईँको?
शिव परियार दाईसँग हुन्छ, उहाँले चाहिँ अब फोन नम्बरहरू पनि कहिले चितवन आयो बेला चाहिँ दाई कता हुनुहुन्छ भनेर मैले फोन गरिरहेको थिएँ।
हजुर
अनि फेसबुकमा पनि मैले चाहिँ फेसबुकमा पनि सोधिरहेको थिएँ, दाई गीत चाहिँ कसरी गाउँदा राम्रो हुन्छ, भोकल चाहिँ कसरी बनाउँदा हुन्छ, टिप्स दिनु भनेर भन्नुहुन्थ्यो। केही कुरा त भनिदिनुहुन्थ्यो, अनि केही कुरा चाहिँ भाइ अनलाइनमा सबै कुरा भनेर हुँदैन, क्लास लिग भन्नुहुन्थ्यो।
हजुर।
जे बस उहाँको चाहिँ मैले एकदम पेजहरूमा फेसबुकहरूमा चाहिँ जे रियाजहरू गरेको राख्नुहुन्थ्यो, मैले चाहिँ उहाँको सबै डाउनलोड गरेर चाहिँ आफूले सिक्ने ट्राई चाहिँ गरेको थिएँ। बेहोस पछि त होसमा आउँदा क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो त क्या बदनामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो। यो गीत गाएर हुन्छु। अनि सुगम पोखरेल दाईको नि लखर लखर डुली हिँड्यो काम छैन काज छैन, खोल्टी छाम्दा फाँक सबै सुको नि दाम छैन, ध्यान छैन लेख्न पढ्न मन अन्तै व्यस्त छ, घर परिवार सबको एउटै यही नै त भनाइ छ, यस्तो चालाले चल्दैन यहाँ, यस्तो पाराले चल्दैन यहाँ। यो गाउँथेँ। अनि प्रमोद खरेलको चाहिँ चौकुना खिपी भकारी बुन्नु बाँसैको चोयाले, मनको धोको पिरती चोखो लगाइदेऊ न मायाले निलैलै लगाइदेऊ न मायाले भन्ने गीतहरू चाहिँ गाइरहेको हुन्छु।
पक्कै पनि।
हजुर।
तपाईँले गिटारमा अरू कुनै गीत गाउनुहुन्छ?
गिटारमा चाहिँ खासै मैले धेरै भोकललाई चाहिँ बढी उदेर चाहिँ गिटारमा खासै मैले सिकेको छैन।
खासै अहिले सुनाउनुहोस् भन्दा गिटारबाट सुनाउन सक्नुहुन्छ एउटा गीत कोही?
हजुर। अहिले हुन्छ, म ट्राई गर्छु, सायद कर्डहरू चाहिँ बिग्रिन्छ होला है।
हुन्छ,
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरिरी तिमी नाच फिरिरी। हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरिरी तिमी नाच फिरिरी। धन्यवाद।
हस्, thank you, धेरै धेरै धन्यवाद। यो कुराकानी अत्यन्तै मिठो भयो, मिठो मिठो गीतहरू पनि सुनाउनु भयो। तपाईँको आगामी दिनको, तपाईँहरूको करियरको, तपाईँको स्ट्रगलको र तपाईँको जुन नारायण गोपाल एकल साँझ हुँदैछ त्यसको पनि धेरै धेरै शुभकामना। अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्नु छ?
हजुरलाई धन्यवाद। दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि स्पेसल्ली म फ्यामिलीलाई चाहिँ भन्न चाहन्छु, जुन चाहिँ आफ्नो छोराछोरीहरूलाई जेमा इन्ट्रेस्ट लाग्छ त्यसमा चाहिँ बढी फोकस गर्न लगाउनु। अहिले चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि चाहिँ धेरै जसोले चाहिँ पढ्नै पर्छ भन्ने छ। जस्तो अब म आफैलाई चाहिँ के भन्छु भन्दाखेरि म आफैलाई एकदम बढी म्युजिकमा इन्ट्रेस्ट छ, तर मलाई पढ्न पर्छ भन्ने पनि मलाई थाहा छ। मैले पढाइलाई पनि टाइम दिनुपर्छ, फोकस आफूलाई बढी जेमा इन्ट्रेस्ट छ त्यसमा चाहिँ बढी लाग्न भन्नु, अनि त्यसैबाट अगाडि बढ्न लगाउनु। त्यसैले नै आफ्नो छोराछोरीको सबैको अगाडि चाहिँ राम्रो हुनेछ भन्ने चाहिँ मेरो उसमा चाहिँ चाहना छ।
अन्तिममा दर्शक अनि तपाईँको बुवा मम्मीको लागि एउटा गीत गाइदिनुहोस् न।
हुन्छ, म चाहिँ एउटा गीत गाउन चाहन्छु जुन चाहिँ होलीभिजनमा चाहिँ धेरै रुनुभएको थियो, मेरो बाबा मम्मीले सबले मन पराउनु थियो। मिलन लामा दाईको गीत चाहिँ यो लोक प्याटर्नको छ। बाबा लन्डन युकेतिर, आमा बाल्टिमोर, कठै एक्लै रुँदै बस्छ होस्टेलमा छोरा, कठै एक्लै रुँदै बस्छ नेपालमा छोरा। भनिदेऊ भनिदेऊ कसको निम्ति धन कमाउन टाढा टाढा पुग्यो, जुन बेलामा माया चाहिने त्यही बेलामा छुट्यो, जुन बेलामा माया चाहिने त्यही बेलामा लुक्यो। आमा बाबा, बाबा लन्डन युकेतिर, आमा बाल्टिमोर, कठै एक्लै रुँदै बस्छ होस्टेलमा छोरा, कठै एक्लै रुँदै बस्छ नेपालमा छोरा। धन्यवाद।
पक्कै पनि दर्शकबिन, हामी शिव कँडेलको यो सुमधुर आवाजमा धेरै गीतहरू सुनिसक्यौँ र उहाँको गीतलाई, उहाँको स्वर चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? हामीलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्टहरू गरिदिनु होला। हस्, धन्यवाद।